नमस्कार। मेरो युट्युबका सम्पूर्ण मित्रहरूलाई धेरै धेरै सम्झना अनि माया। म खास कुरामा आइहाल्छु है त। त्यो चाहिँ के हो भनेदेखिलाई नि, नेपालका महानायक सौगात मल्लद्वारा अभिनीत नेपाली चलचित्र बम बहादुर तयारी भइसक्यो नि। ज्यू, यो चाहिँ निर्माता सञ्जीव सार्की अनि निर्देशक जोन राईले बनाएको फिल्म हो। उहाँहरूले खुबै मेहनत गरेर है, हाम्रो दार्जिलिङमा, कालेबुङमा, खरसाङमा, सिक्किमलाई, गान्तोकलाई, यो भुटानलाई, हाम्रो नेपाली भाषा भाषीहरू जहाँ जहाँ पनि छन्, उहाँहरूलाई सम्झेर यो सिनेमा उहाँहरूले बनाउनु भएको हो। 1986को आन्दोलनको कुराहरू यसमा छ। जसले आन्दोलन देखे उहाँहरूलाई पनि मजा आउँछ र जसले देखेको छैन उहाँहरूलाई पनि मजा आउँछ। यस्तो पो भएको थिएछ, पुइ त्यति बेला त डरलाग्दो भएको थिएछ नि हौ भन्ने क्या त्यो हुन्छ है। र यसरी उहाँहरूले पुरा रिसर्च गरेर, घुमेर डुलेर यो है कालेबुङमा अनि कालेबुङका वरिपरि ठाउँहरूमा यो सिनेमाको सुटिङ गरियो। र अब कुरा के आउँछ भनेदेखिलाई यस फिल्मका जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरू सबैले फेरि त्यो उयसलाई क्या, त्यो भूमिकालाई खुबै राम्रो न्याय दिएको छ, एकदमै राम्रो न्याय दिएको छ। यो म 100% ग्यारेन्टी दिएर भन्न सक्छु। र भन्नुको मतलब राम्रो अभिनय गरेको छ, राम्रो सिनेमा बनिएको छ यो। र हामी चाहन्छौँ, हामी निर्माता निर्देशक स्वयं म अनि मेरा साथी है कलाकारहरू, हामी यो चाहन्छौँ कि तपाईँहरूले यस सिनेमालाई एकचोटि एकचोटि हेरेर तपाईँहरूकै छोरा, तपाईँहरूकै छोरी, तपाईँहरूकै दिदी, तपाईँहरूकै बहिनी होइन, तपाईँहरूकै सन्तान हामीलाई तपाईँहरूले हौसला प्रदान गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेको छौँ। अनि अब हामीले बनाएको फिल्म हामीले नै त हेर्नु पर्यो होइन, अरू कसले आएर हेरिदिन्छ? र हामी तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ, सम्पूर्ण कलाकार, निर्माता, निर्देशकको तर्फबाट यो मदन भुजेलले तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छ कि प्लिज आफ्नो बहुमूल्य समय निकालेर कृपया एकचोटि यो सिनेमा हेरिदिनुहोस्। र डिसेम्बर 19 तारिक 1 बजी कालेबुङको टाउन हलमा यसको प्रिमियर सो राखिएको छ। र तपाईँहरूलाई म है एकदम यहीँबाटै, यो मोबाइलबाटै है, मेरो भ्लगबाटै तपाईँहरूलाई निमन्त्रणा छ। तपाईँहरू कृपया है त्यस दिन आएर कलाकारहरूलाई हौसला प्रदान गरिदिनुहोस् भन्ने आशा राख्छु। अनि यो फिल्मको ट्रेलर केही दिन अघि मात्र सिलगढीमा रिलिज गरिएको थियो र रिलिजमा एउटा कार्यक्रम थियो है। र त्यो रिलिजको कार्यक्रमको मैले केही अलिअलि अलिअलि चाहिँ मैले खिचेँ तपाईँहरूलाई देखाउनुको निम्ति, तपाईँहरूलाई नै सम्झेर है। र तपाईँहरूले त्यो पनि हेर्नुहोस् अहिलेलाई है। अनि डिसेम्बर 19 तारिक चाहिँ कालेबुङको टाउन हलमा 1 बजी चाहिँ प्लिज है तपाईँहरू आएर एकचोटि यो सिनेमालाई हेरिदिनुहोस्। अनि मैले त्यो कपिराइट आउँछ भन्ने डरले ट्रेलर मैले छोटो छोटो बनाएँ, एकदमै छोटो गरेको छु है, किन डल्लै देखाउनु सकिनँ। तर तपाईँहरूले डल्लै चाहिँ युट्युबमा गएर है बमबहादुर भनेर तपाईँहरूले टाइप गर्नुभयो भने त्यो त्यहाँनिर आउँछ, तपाईँहरूले अवश्य त्यो देख्न सक्नुहुन्छ है। र अहिले दार्जिलिङका, खरसाङका, सिलगढीका अनि विभिन्न ठाउँका, सिटोङका है पत्रकारहरूले आएर त्यस दिन पनि सबैको अन्तर्वार्ताहरू लिएर यो फिल्मको बारेमा चर्चा परिचर्चा गरेको छ। र कृपया तपाईँहरूले त्यो पनि फलो गर्नुहोस् भनिकन म तपाईँहरूलाई निवेदन गर्दछु। तर त्योभन्दा अघि म तपाईँहरूलाई छुट्टिनुभन्दा अगाडि डिसेम्बर 19 तारिक 1 बजी कालेबुङको टाउन हलमा। Thank you. यो चाहिँ भयो।
ध्यान दियो भने चाहिँ राम्रो हुन्छ, किनभने मुम्बई बलिउड जुन चाहिँ छ या साउथको बलिउड जुन छ, त्यो इन्डस्ट्रीहरूले चाहिँ यो सब कुराहरूलाई चाहिँ ध्यानमा राख्छ। अभियसली अब हाम्रै वरपरका भाइहरूले यसरी अब चलचित्रहरू बनाउँदैछ। अब उहिले हाम्रो पाला थियो, हामीले गऱ्यौँ। अब नेक्स्ट जेनेरेसन अझ तीव्र गतिले आइरहेको छ, होइन? त्यो देख्दाखेरि एउटा त्यो जुन चाहिँ फिल्म फ्र्याटर्निटी भन्छ नि, होइन? फिल्म फ्र्याटर्निटीको दृष्टिकोणमा हेर्दाखेरि चाहिँ अभियसली गर्वको कुरा हो।
र तपाईँले कुरा निकालिरहनु भयो, तपाईँले हाम्रो जमाना भन्नुभयो है। अब त्यो समय र अहिलेको यो जुन चाहिँ हाम्रो यो चाहिँ पहाडमा यो फिल्म फ्र्याटर्निटी फस्टाएर गएको छ नि है, त्यो चाहिँ तपाईँको दृष्टिकोणमा चाहिँ कस्तो देख्नुहुन्छ, भविष्य चाहिँ कस्तो छ?
अब हाम्रो जमानामा टेक्निकल्ली त्यस्तो कुनै टेक्निकल एडभान्समेन्ट थिएन फिल्म मेकिङमा है। त्यसले गर्दाखेरि हामीले थुप्रै थुप्रै, हामीले अब के भन्नु, त्यो बाध्यतावश कतिवटा कम्प्रोमाइजेसनमा काम गर्नुपर्ने हुन्थ्यो। तर आज आएर अब सबै चिप भयो, टेक्नोलोजी चिप भयो, अनि टेक्नोलोजी एकदमै एकदमै मतलब सजिलो पनि भयो, इजी पनि भयो, सबै थोक प्राप्त गर्न सक्छ अहिले, होइन? त्यसले गर्दाखेरि अहिलेको समय चाहिँ टेक्नोलोजिकल्ली चाहिँ धेरै रिच छ। अनि film making has become an easy affair अहिले चाहिँ।
सुटिङमा तपाईँको कुनै डायलग याद छ? पिक्चरमा तपाईँले भन्नुभएको?
हजुर।
एउटा भनिदिनुहोस्।
मेरो जुन चाहिँ यो थियो कि डायलग थियो, मेरो हिन्दीमा थियो डायलग सर। अब मुझसे नहीं होगा सर, अब मुझसे नहीं हो पाएगा। मैंने इन्हीं हाथों से ना जाने कितने मासूम बच्चों पर गोलियां चलाई, अब मुझसे नहीं हो पाएगा। अब तो मुझे जहन्नुम भी नसीब नहीं होगा सर, मुझसे नहीं हो पाएगा। प्लिज सर, मुझे घर जाना है, मुझे घर जाने दीजिए सर, अब मुझसे नहीं हो पाएगा। यस्तै टाइपको।
एकदमै, thank you so much. अति नै मिठो डायलग तपाईँको है। अनि यो फिल्म सम्बन्धी दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ?
सर, म यही भन्न चाहन्छु कि आप सभी आएँ, इस जो मुभी बनी है सर, मैं काफ़ी सालों से इस क्षेत्र से जुड़ा हुआ हूँ। मेरा तकरीबन 20 साल से मैं जुड़ा हुआ हूँ और सभी भाषाओं में मैं अभिनय करता हूँ, नेपाली, हिन्दी, राजवंशी, आदिवासी से लेकर के बांग्ला, भोजपुरी, सभी क्षेत्र में काम करता हूँ। लेकिन ये जो मूवी मिला, ये मेरा शायद खुशकिस्मती है या ऊपर वाला का मेहरबानी होगा कि मुझे ऐसा एक मूवी मिला, जिसे मैं फख्र से, गर्व से कह सकता हूँ कि हाँ, मैंने काम किया। क्योंकि मेरा भले ही कैरेक्टर छोटा हो, लेकिन ये जो मुद्दा है, ये जो टॉपिक है, जिस टॉपिक पे ये फिल्म बनी है, ये बहुत बड़ा एक इतिहास रचने वाला है।
मसिनो केटाकेटीले हेर्नुहोस्, उनीहरूलाई ओ 86मा यस्तो भएको थियो, उस्तो भएको थियो, मतलबै छैन। हामीलाई त मतलब छ, किनभने हामीले त अनुभव गरेको थियौँ त्यो समयलाई है। त्यसै कारण गर्दाखेरि हाम्रो फिल्ममा एउटा मेन क्याप्सन पनि छ। जब फिल्म सुरु हुन्छ, म त्यो चाहिँ भनिदिइहाल्छु, सुरु नै हुन्छ फिल्म यो क्याप्सनसित, जसले आफ्नो इतिहास भुलिन्छ, उसले इतिहास दोहोऱ्याउँछ, या those who forget their history are doomed to repeat it. हामी चाहन्छौँ त्यस्तो नहोस्, सभ्य समाज बनौँ, एउटा शिक्षित समाज बनौँ, अनि आफ्नो माटो, आफ्नो जाति, आफ्नो भाषा, आफ्नो संस्कृति।
चलचित्रको ट्रेलर।
गोर्खाहरूको दीर्घकालीन माग लिएर हाल समस्त जनसाधारण सडकमा उत्रिएका छन्।
आमा।
आज गोली चल्नु सक्छ है सर।
किन चल्छ?
अहिलेसम्म चाहिँ भाइले के के सिकार गरिसक्नु भएको छ त?
सिकार? यो त भक्तराज थापा जस्तो। तैँले जे चाहिस्, त्यो गरिस् बम।
र यसरी चलचित्र बम बहादुरको ट्रेलर सार्वजनिक भएको हामी यहाँबाट घोषणा पनि गर्दछौँ र डिजिटल प्लेटफर्ममा, युट्युबमा पनि यो ट्रेलर सार्वजनिक भइसकेको छ र तपाईँहरूले अलिक दिउँसो अलिक राम्रोसँग देख्नुभयो भने आफ्नो आफ्नो मोबाइलमा हेर्दा हुन्छ अहिले चाहिँ। र हामी भरे पनि एकछिनमा फेरि पनि यसलाई चलाउनेछौँ। अनि एकपल्ट फेरि सम्पूर्ण टिमलाई हार्दिक बधाई। बुढा सुब्बा डिजिटल हुनुपर्ने है, बुढा सुब्बा digital, am I right? बुढा सुब्बा डिजिटल च्यानलबाट यो चलचित्रको ट्रेलर सार्वजनिक भइसकेको छ। तपाईँहरू अलिक भित्र गएर अँध्यारोमा पनि गएर हेर्दा हुन्छ।
अहिले हामीले यो हाम्रो वर्तमान काललाई लिएर बनाएको होइन, यो हाम्रो इतिहासलाई लिएर बनाएको एउटा चलचित्र हो। हामीले त्यसरी बुझ्नु चाहिँ पर्यो, त्यो बुझ्नु पर्यो होइन, त्यसरी नै यो भएको हो। किनभने त्यो इतिहासको कुरा आउँछ, इतिहास बोकेको चलचित्र हो। कुरा चाहिँ त्यति नै हो, हामीले हाम्रो इतिहास चाहिँ नभुलौँ भन्ने सन्देश बोकेको चलचित्र चाहिँ हो यो। अब यसमा अब गोर्खाल्यान्ड भन्ने चिज त्यो आफ्नो ठाउँमा छ, त्यसको लागि गर्ने, भनौँ हाम्रो लिडर्सहरू जो पनि हुनुहुन्छ उहाँले आफ्नै हिसाबले गरिरहनु भएको छ। तर यो चलचित्र वर्तमान स्थितिसित कुनै लिनु, चलचित्रको वर्तमान स्थितिसित लिनु दिनु केही पनि छैन। यो एउटा सरल कथा हो जो 86को समय भनौँ माथि आधारित हो। हामीले मतलब एउटा हाम्रो न्युजमा पनि निस्केको छ, त्यो चाहिँ मलाई इन्टरभ्यू लिँदाखेरि मैले भनेको चिज उहाँले छापिदिनु भएको छ एउटा डकुमेन्टेसनको हिसाबमा। अब यो चाहिँ भयो एउटा डिजिटल डकुमेन्टेसन भनौँ न, डकुमेन्टेसन त हुनुपर्छ। म त चाहन्छु कि यो त्यो समय चाहिँ हाम्रो इतिहासको किताबहरूमा लेखिएको हुनुपर्छ। म त यति पनि चाहन्छु कि यो त हाम्रो स्कुलको सिलेबसमा, हिस्ट्रीको सिलेबसमा हुनुपर्छ भन्नेसम्म पनि चाहन्छु। तर त्यो कहाँसम्म सम्भव हो होइन त्यो म जान्दिनँ, किनभने हाम्रो भविष्य विगतसित गाँसेको नै हुन्छ। इभन हाम्रो वर्तमान पनि विगतसित गाँसेको हुन्छ, होइन? त्यो विगतहरूलाई हामीले पार गरेर त आज हामी यो वर्तमानमा आएको छौँ त, होइन? त्यसै कारणले गर्दाखेरि हाम्रो इतिहासलाई चाहिँ नभुलौँ है कसैले पनि भन्ने हिसाबले चाहिँ यो फिल्म निर्माण गरिएको हो।
कति राम्रो है। तपाईँहरूको के छ रोल मलाई थाहा छैन। बमबहादुर भनेको के रहेछ? कति रोल छ के छ मलाई थाहा छैन है।
मेरो नाम वशिष्ठ कार्की हो।
ओके, तपाईँको?
मेरो नाम
ओके, के रहेछ बाबु बमबहादुर भनेको?
एउटा क्यारेक्टरको नाम हो।
ओके, कति राम्रो। के गर्दो रहेछ त क्यारेक्टरले? तपाईँहरूको पहिलो यो रोल हो यो चलचित्रमा? योभन्दा अगाडि पनि खेल्नु भएको थियो? खेल्नु भएको थिएन।
म सानो बमबहादुरको रोल खेलेको छु।
वाह, कति राम्रो। तपाईँले अलिकति भनिदिनुहोस्, यो पिक्चर खेलेर तपाईँलाई कस्तो लाग्यो त?
मलाई यो पिक्चर खेलेर गर्व लागेको छ।
हजुर, कुन कुरोमा? के भएको थियो रहेछ त पहिला? त्यो सिक्यो यो चलचित्र हेरेर? के भएको थियो रहेछ त? पिता पुर्खा हाम्रो जुन बाजे बाबाहरू थियो, उनीहरूले के गरेको थियो रहेछ, के भोगेको थियो रहेछ, त्यो थाहा पायो?
हजुर।
Okay, thank you.
Hello, सबैलाई नमस्कार। म कुशल दार्जिलिङ र म एउटा प्रश्न सोध्न चाहन्छु। सर्वप्रथम त सबैलाई बधाई छ यो मुभी बनाउनु भएको लागि। अलिकति घाँटी दुखिरहेको छ है। जसरी एउटा मुभी आएको थियो नि दशरथ माझी है, त्यो कहानी मैले पहिला थाहा थिएन। जब मुभी हेरेँ तब मात्रै मलाई थाहा भयो कि कसै एउटा व्यक्ति थिएछ जसले पुरा पहाडलाई तोडेको थिएछ है। किनकि उहाँको स्ट्रगल हामीले मुभी आएर मात्रै थाहा पाएँ। के यो बमबहादुर मुभीमा पनि यस्तो क्यारेक्टर छ जसलाई चाहिँ हामीले आन्दोलनमा बिर्सिसकेको थियौँ, होइन? त्यो क्यारेक्टरलाई चाहिँ हामीले यो मुभीमा के चिन्नु सक्छ, जसले सेक्रिफाइसहरू गरेको थियो त्यसरी है, दशरथ माझीलाई जसरी चिन्यौँ, त्यो लुकेको, जसले आफ्नो माटोको लागि बलिदान दिएको थियो, त्यस्तो क्यारेक्टरहरूलाई के यो मुभीमा हामीले चिन्नु सक्छ भनेर म यहाँको मुभीको डाइरेक्टरलाई सोध्न चाहन्छु।
अवश्य, अवश्य। मैले यो कथा लेख्दाखेरि त्यस समयका धेरै सिनियर व्यक्तित्वहरूलाई मैले भेटेँ, मैले इन्टरभ्यू लिएँ। यो रिसर्च आधारित चलचित्र हो। जतिवटा घटना देख्नुहुन्छ चलचित्रमा घटेको, यो काहीँ न काहीँ घटेकै घटनाहरू है। तपाईँले सेक्रिफाइसको कुरा गर्नुभयो, जब चलचित्र तपाईँले हेर्नुहुन्छ तब चाल पाउनुहुन्छ साँच्चै वाक्कैमा सेक्रिफाइस गरेको थिएछ हाम्रो मान्छेहरूले भनौँ न। पहाडी भन्दाखेरि म के भन्न चाहन्छु भने यो फिल्म बमबहादुर सबैको हो। हामी गोर्खाली गोर्खाली मात्रै भन्छौँ, तर त्यो समयमा खालि गोर्खालीहरू मात्रै त थिएन जसले एउटा छुट्टै छुट्टै राज्य माग माग्यो, होइन? त्यसमा हाम्रो पुस्तौँदेखि बस्ने अरू कम्युनिटीको जातिहरू पनि हुनुहुन्छ, साथ दिएका थिए है उहाँहरूले। भनौँ मरवाडी, मुस्लिम कम्युनिटी, बिहारी कम्युनिटी, भुटिया कम्युनिटी, यो सबैको कथा हो, सबैले लडेको लडाइँमाथि आधारित कथा हो र तपाईँले त्यस्ता पात्रहरूलाई देख्न पाउनुहुन्छ फिल्ममा।
म पनि मिडियाकै परेँ है, अनि मलाई एउटा प्रश्न सोध्नु मन पऱ्यो। मेरो प्रश्न चाहिँ यो जुन आन्दोलन भयो 86मा, हुन त यो भारतीय गोर्खाहरूकै माग हो, तर यसको एउटा भूमि छ नि त है, एउटा ब्याटल फिल्ड छ, त्यो हो दार्जिलिङ अनि डुवर्स। हामीसँग सिक्किमका पनि कलाकारहरू जोड्नु भएको छ र म भरत सरलाई यो प्रश्न गर्न चाहन्छु है, सिक्किमले कसरी हेर्छ यस एजिटेसनलाई? अनि तपाईँ एकजना सिक्किमको एकजना वरिष्ठ कलाकार भएर यस चलचित्रलाई लिएर, बमबहादुरलाई लिएर यसपछिको जुन पृष्ठभूमि छ, जुन विषय छ, यसबारेमा तपाईँको के मन्तव्य छ?
धन्यवाद। सिक्किमले आन्दोलनलाई कसरी हेर्छ त्यो एउटा पोलिटिकल क्वेसन हुन्छ, म त्यसको लागि रिप्लाई दिन असक्षम छु। तर सिक्किमले यो चलचित्रलाई कस्तो पाराले हेर्छ भन्ने खालको प्रश्न गर्नुहुन्छ भने यो चलचित्रलाई सिक्किमले धेरै नजिकबाट हेर्छ। किनभनेदेखि त्यो आन्दोलन जुन बेला भएको थियो त्यति बेला म पनि साक्षी हुँ एउटा। अनि त्यो आन्दोलन हुँदै गर्दाखेरि म पनि दार्जिलिङ गभर्मेन्ट कलेज पढ्दै नै थिएँ, अनि त्योभन्दा अगाडिदेखि नै हामी साक्षी थियौँ। र यो आन्दोलनलाई हामीले नजिकबाट देखेको थियौँ र त्यहाँ भइरहेको आफ्नो दाजुभाइहरू, आफ्नो शाखा सन्तानहरू, आफ्नो मान्छेहरू, हाम्रै जस्तो मान्छेहरू त्यहाँ लडिरहेको हामीले पनि देखेको थियौँ र त्यसमा सायद हामीले कतिवटा योगदान पनि पुर्यायौँ होला भन्छु म त्यति बेला। तर अब चलचित्र नै हेर्ने हो भनेदेखि त म आफू एउटा यो चलचित्रमा एउटा ऐतिहासिक based on true story, true इभेन्टमा बनिएको कहानीमा मैले खेल्न पाउनु मेरो लागि ठुलो सौभाग्य हो। किनभनेदेखि मैले देख्दै आएको चिजलाई मैले गर्न पनि पाउँदाखेरि मलाई एकदम खुसी लाग्यो र मैले यो चलचित्रलाई मेरो दिलबाट मैले काम गर्ने कोसिस गरेँ। हाम्रो जन भाइलाई धेरै धेरै thank you, हाम्रो सञ्जीव भाइलाई पनि धेरै धेरै धन्यवाद। अनि यसमा अघि जन भाइले भन्नुभएको जस्तो कि यसमा जुन चाहिँ ट्यालेन्टहरू हामीले पायौँ, राइट फ्रम डिरेक्टर टिम, हाम्रो के अरे फेरि
यहाँलाई अग्रिम शुभकामना व्यक्त गर्दै, अनि यो फिल्म आगामी 8 तारिक गोर्खा रङ्गमञ्च भवन दार्जिलिङमा भइरहेको छ। त्यसको मिडिया पार्टनर हामी DSSN हिमाली च्यानल रहेका छौँ र हामी अर्गनाइजिङ टिमलाई बधाई दिन्छौँ। अनि म दुईजना व्यक्तिहरूलाई प्रश्न गर्न मन लाग्यो। हुन त तपाईँहरू धेरै हुनुहुन्छ, दुईजनामा मलाई एकजना चाहिँ आजको युगमा हामीले राइटर पाउँछौँ, डिरेक्टर पाउँछौँ, सङ्गीतकार, कलाकारहरू प्रशस्तै मात्रामा पाउँछौँ, छानी छानी रोजी रोजी पाउँछौँ, तर एउटा पाउन गाह्रो अनि फलामको चिउरा चपाउनु भनेको चाहिँ निर्माता, प्रड्युसर। प्रड्युसर पाउनु भनेको चाहिँ यो साँच्चै ठुलो कुरो जस्तो मलाई लाग्छ। यो मेरो व्यक्तिगत सोच हो। अनि एकचोटि हामी सञ्जीव भाइलाई सबैले जोरदार ताली बजाइदिउँ भन्ने पनि आग्रह गर्छु। हाम्रा प्रड्युसर भाइ, प्लिज म तपाईँलाई सोध्न चाहन्छु, सञ्जीव सार्की भाइ, तपाईँ बधाईको पात्र हुनुहुन्छ है। यदि यहाँले प्रड्युस नगर्नुभएको भए सायद यो फिल्म निर्माण हुने थिएन। आजको युगमा मानिसहरू 500 रुपियाँ खर्च गर्नु त एउटा सोच त, हजार रुपियाँ, लाख रुपियाँ भनौँ है, तपाईँले धेरै लाख रुपियाँ खर्च गर्नुभएको छ यो फिल्ममा। अनि के सोच्नुभयो तपाईँले, यो फिल्मबाट मैले जति खर्च गरेको छु त्यो लगानी हुन्छ या हुँदैन? अनि के सोचेर अनि जोन राईसँग यहाँको कस्तो परिचय, कस्तो सम्बन्ध थियो, अलिकति बुझाउनु भाइ।
नमस्कार सबैलाई। नमस्ते। नमस्ते सबैलाई है। तपाईँहरू सबैजना आइदिनु भएकोमा। र यो फिल्मबाट चाहिँ तपाईँको हामीले 2014मा उहाँलाई हामीले दार्जिलिङमा भेट भएको हो। दार्जिलिङमा भेट भएको 2014मा, 2014मा हामी भेट भएको हो। अनि यो फिल्ममा हामीले 2021देखि चाहिँ हामी 22देखि चाहिँ हामीले सुरु मतलब गर्ने एउटा हामीले जमर्को गरेको थियौँ दुईजनाले, होइन। उहाँले मलाई 21देखि नै यो कुराहरू भन्नुभएको थियो कि यस्तो फिल्म गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ भनेर। अनि उहाँले उहाँलाई दुईवटा तिनवटा यसरी स्क्रिप्टहरू सुनाउनु भएको थियो। अनि मैले उहाँलाई भने यो मलाई एकदमै राम्रो लाग्यो, यो जुन हाम्रो ऐतिहासिक फिल्म हो है, हाम्रो लागि, पहाडको लागि, होइन। अनि यो हामीले सुनेको मात्रै थियौँ क्या, हामीले बाजे बोजूहरूले भन्नुहुन्थ्यो होइन, यसरी नै यस्तो भएको थियो, उस्तो भएको थियो भनेर सुन्थ्यौँ होइन। अनि त्यो उहाँलाई मलाई यो सुन्दा एकदमै मलाई चाहिँ त्यति बेलै गरौँ गरौँ लाग्यो क्या हो, कहिले सुरु गरौँ, कहिले सुरु गरौँ भइरहेको थियो। अनि गर्दै जाँदाखेरि हाम्रो लगभग 1.5 साल पनि बित्यो। र अब यसमा हुन त पहाडमा मतलब हाम्रो हलहरू पनि धेरै कम्ती नै छ। हाम्रो इन्डियाभरि अब हल त छ, तर हाम्रो दर्शकहरू पनि छ, तर अब हाम्रो खै के पुगे नपुगेको हो खासै मलाई लाग्छ होइन। अनि कोसिस त गरेको छौँ, अब यसमा उठ्छ होला भन्ने हामीले आशा त गरेको छौँ। अनि प्यान इन्डिया, प्यान नेपाल हामीले गरेको छौँ 20 तारिक डिसेम्बरको दिन होइन। र आशा गरेको छौँ उठ्छ होला भन्ने एकदमै होप छ। र सबै दर्शकहरूले हेरिदिनुहुन्छ भने पनि, माया गरिदिनुहुन्छ भन्ने म आशा गर्छु।
हवस्, धन्यवाद। माफी चाहन्छु, फेरि अझै एउटा प्रश्न म अर्को क्यारेक्टरलाई सोध्न चाहेँ। हुन त तपाईँहरू सबै हाम्रो निम्ति प्रिय नै हुनुहुन्छ। अनि मलाई एउटा असाध्यै मन परेको क्यारेक्टर यहाँ सोध्न मन लागेको चाहिँ हाम्रा महेन्द्र बागदासजी हो क्या। महेन्द्र दाइ, प्लिज अघि आइदिनुहोस् है। मोबाइल गोठाउनु हुँदै थियो, मैले बोलाएँ, सरी। महेन्द्र दाइ, हामी त अब महेन्द्र बागदास भन्ने बित्तिकै हामी उहाँलाई के देख्छौँ, कमेडियन क्यारेक्टर। भन्नुपाला कस्तो मत्थो मान्छे है, तर आज हामीले यहाँलाई प्रत्यक्ष रूपमा देखिरहेको छौँ। अनि महेन्द्र दाइ, तपाईँलाई पनि धेरै धेरै बधाई छ। यहाँले महेन्द्र दाईको विषयमा एकचोटि ताली बजाइदिनुहोस् त महेन्द्र बागदासज्यूलाई। उहाँले चाहिँ विशेष गरी हाम्रो जातिलाई प्रतिनिधित्व गर्दै साउथको थुप्रैवटा फिल्म अनि जापानिज आइदर चाइनिज फिल्ममा पनि यहाँले खेल्नुभएको छ है। आयो चाइनिज भाषा तपाईँलाई? ए, जापानिज आयो है त्यो भाषा? ए, म जापानिज फिल्मको हिरो? ओके, भनेपछि जोन दाइ, नेक्स्ट फिल्ममा हिरो तपाईँले उहाँलाई प्लिज। अनि यस्तो बमबहादुरमा हिरो किन पाउनु भएन उहाँले? बमबहादुरमा हिरो किन पाउनु भएन?
उहाँले?
हजुर।
नेपाली बोल्नु जान्दैन भने जापानिज हो त?
ए, ओके, त्यो भएर चाहिँ पाएन। हजुर, ओके। महेन्द्र दाइ, तपाईँलाई के सोध्न मन लाग्यो भने अब महेन्द्र बागदास भन्ने चाहिँ तपाईँको हामी नाम सुनेर पनि हाँस्ने गर्छौँ। अनि यो फिल्ममा चाहिँ अब बमबहादुर, तपाईँले पनि सायदै 86मा जन्मिनु भएको थियो तपाईँ? 86मा?
किन मेरो एज चाहियो तपाईँ?
ए, जन्मेको है?
रहेछ भनेर थाहा पाउनु।
त्यो अलिक सुनौँ न।
किन भन्छु, म भन्दिनँ। बेसी नै भयो भने मेरो कास्ट सर्टिफिकेटले गर्दा 5 वर्ष कम्ती नै हुन्छ।
कम्ती नै हुन्छ, ओके। भनेपछि 86मा जन्मेको थियो, जन्मिनु चाहिँ तपाईँ?
जन्मेको होइन, 86मा म क्लास 11मा थिएँ।
अरे बापरे। भनेपछि आन्दोलनमा भोग्नुभयो तपाईँले?
एकदम छिपटे हो नि मान्छे।
छिपटे मान्छे, ओके। महेन्द्र दाइ, यो बमबहादुरमा चाहिँ तपाईँको कस्तो क्यारेक्टर, हँसाउनु भएको छ कि रुवाउनु भएको छ कि कस्तो क्यारेक्टर छ?
यो मैले बुझ्दाखेरि हामीले जुन चाहिँ नाट्य जुन चाहिँ एउटा कार्यशाला गर्दाखेरि हामीले थाहा पाएको, वर्कसप गर्दाखेरि सीके श्रेष्ठ सरले पनि भन्नुहुन्थ्यो कि मैले कुनै पनि क्यारेक्टर गर्नेले कमेडी गर्नु गाह्रो पर्छ, तर जो चाहिँ कमेडी आर्टिस्टहरू हुन्छ उहाँले धेरै किरदार निभाउनु सक्छ भन्ने कुरो चाहिँ भन्नुभएको थियो। तर आफूले गर्दाखेरि मैले साउथको फिल्ममा पनि नेगेटिभ रोल गरेँ। पहिला त डर लाग्यो मलाई, चुज त गरेँ, अब कसरी गर्नु अब हो। अन्त त्यसले गर्दाखेरि बिस्तारै गर्दै जाँदा गर्दै जाँदा आयो, गर्दै गएँ। त्यहाँदेखि पछिबाट एक दुईवटामा पनि गरेँ। त्यहाँदेखि फेरि यहाँ हाम्रो जोन सरको है कि एकदम उहाँलाई म धन्यवाद दिन्छु। अनि अजय भाइ है कि मैले एउटा नेगेटिभ रोल गर्ने, किरदार गर्ने मौका पाएँ। गर्नु त गरेको छु, तर डर छ बनाएर हेरेर हाँस्ने हो कि भए रिसाउने हो, कुरा चाहिँ त्यहाँ छ है कि। तर जे होस्, यहाँ कलाकारहरू हुन्छ, सबै सरस्वती माता हो, सबै सरस्वती माता हो। सरस्वती माता।
दाले भने जस्तै है, जबसम्म यो फिल्म रिलिज हुँदैन तबसम्म आफ्नो पेजहरू मार्फत है, आफ्नो सोसियल मिडिया मार्फत चाहिँ तपाईँहरूले बारम्बार चाहिँ हाम्रो पोस्टरलाई, ट्रेलरलाई है, टिजरलाई देखाइरहनु चाहिँ मेरो यही निवेदन छ तपाईँहरूलाई है। विशेष गरी चाहिँ तपाईँको जुन प्रश्न थियो, मैले चाहिँ मेरो आमाबाट प्रेरणा पाएँ भन्छु क्या यो कुरा चाहिँ। मेरो आमा चाहिँ त्यो टाइममा चाहिँ प्रेग्नेन्ट हुनुहुन्थ्यो, 86को टाइममा चाहिँ प्रेग्नेन्ट हुनुहुन्थ्यो अरे। अनि यो 2005देखि 10सम्मको यो जुन अन्तराल छ नि, यो भित्र चाहिँ धेरै नै मैले चाहिँ 86को चाहिँ कथाहरू सुन्दै आएको थिएँ क्या। अनि अहिले यो कुराहरू चाहिँ लोप हुँदै जाँदैछ। अहिले 86को कथाहरू सुन्नु हामीले बन्द भइसकेको छ, किनकि यो समय अवधिमा चाहिँ मैले थुप्रै 86को कथाहरू सुनेँ। मेरो आफूले कसरी लुक्नु जानुहुन्थ्यो, आमाले त्यो टाइममा कसरी सर्भाइभ गर्नुभयो होइन। अनि त्यो कुराहरू चाहिँ मनमा खेलिबस्थ्यो क्या। अनि एउटा इमेजिनेसनमा जिउने है, ओ मेरो आमाले त यस्तो पो गर्यो होला, त्यो टाइममा यस्तो गर्यो होला। अनि त्यो कुराहरूलाई चाहिँ म आमाको कथा भन्नु चाहन्थेँ क्या। अनि छोटो समय भए तापनि मलाई जोन दाले त्यो स्पेस दिनुभयो फिल्म मार्फत। मैले चाहिँ हुबहु आमालाई उतार्ने काम गरेको छु यसमा चाहिँ, किनकि मैले आमाको कुराहरू सुनेँ है, अनि मलाई अझै सजिलो पनि पर्यो, किनकि आमाको हाउभाव कस्तो छ मैले जन्मैदेखि देखेर आएको कुराहरू हो है। अनि त्यो कारणले गर्दा चाहिँ मैले आमालाई नै उतार्ने मौका पाएँ। जोन दालाई विशेष गरी धेरै धेरै धन्यवाद, सञ्जीव दालाई धन्यवाद है। अनि अलिकति चाहिँ रिसर्चको पनि खाँचो पर्यो, किनकि त्यो समयमा मेरो आमाको मेन्टल स्टेटस कस्तो थियो भन्ने कुरा पनि महत्त्वपूर्ण छ मेरो लागि, किनकि त्यो टाइममा फाइनेन्सियल क्राइसिसको कुराहरू थियो है। जुन अहिले समयमा म जुन अवस्थामा हुर्किरहेको छु त्यो अवस्थामा मेरो आमा त्यो
हामी एउटै गाउँ, हामी तोले ताङताका हौँ। हाम्रो भाइ, मेरो भानिज, तपाईँहरूको भाइ सामुएल सामुलाई म अघि बोलाउन चाहन्छु। प्लिज भाइ सामुएल सामु भाइ है, उहाँको हिलिङ अक्टेभ स्टुडियो भन्ने छ प्रधाननगरमा।
हुन्छ, अब हामी दुईटा अन्तिम प्रश्न लिन्छौँ अहिलेको लागि चाहिँ। मैले अघि भने कि त्यसपछि तपाईँहरूले आफ्नो च्यानलबाट कसैको पनि अन्तर्वार्ता लिन सक्नुहुन्छ या केही पनि सोध्न सक्नुहुन्छ, कन्टेन्ट बनाउन सक्नुहुन्छ, किनकि हामीसँग धेरैजना कन्टेन्ट क्रिएटर्स हुनुहुन्छ अनि धेरैजना मिडिया पर्सनल्स हुनुहुन्छ। तपाईँहरू धेरै टाढाबाट आउनुभएको छ र समयलाई पनि ध्यान दिँदै अब हामी यो सेसनमा चाहिँ दुईटा अन्तिम प्रश्न लिनेछौँ।
Hello everyone, I'm Sylvester Lepcha from Namaste Kurseong channel खरसाङबाट। र सर्वप्रथम त मैले तपाईँहरूको अघि गाडीमा आउँदै गर्दा टिजर हेरेँ है। टिजरमा चाहिँ मलाई लास्टमा सौगत मल्लको एउटा डायलगले एकदमै राम्रो लाग्यो। गोर्खाल्यान्ड बम र बारुदले होइन, बुद्धिले भनेको एउटा डायलग रहेछ है। त्यसमा चाहिँ तपाईँहरूले के सन्देश दिनु चाहनुहुन्छ त्यो अलिकति भए पनि बताइदिनुहोस्। र मेरो चाहिँ डाइरेक्टरज्यूलाई एउटा प्रश्न के छ भने 1986को पृष्ठभूमिलाई लिएर तपाईँले जुन चाहिँ चलचित्र निर्माण गर्नुभएको छ है, तपाईँको चलचित्र निश्चय नै त्यस दशकमा जो भुक्तभोगीहरू छ उहाँ दर्शकहरूले हेर्नुहुन्छ है, निश्चय नै हेर्नुहुन्छ। उहाँहरूको अब तपाईँहरूको एउटा उहाँहरूको एउटा उयो हुन्छ नि, अब उहाँहरूको एउटा।
नमस्ते, म इजाज अली। हजुरको प्रश्न एउटा सङ्गीतको हिसाबले गर्दा म सङ्गीतको विषयमा भन्न चाहन्छु। विशेष गरी यसको एउटै सङ छ जसको शब्द सङ्गीत हाम्रो दिपङ्कर साथी मेरो उहाँको हुनुहुन्छ। अनि यसमा गायक हाम्रो साइरस खाती भाइ, उहाँ धेरै मिठो। अब यो गीत पनि चाँडै रिलिज हुने, युट्युबमा आउँछ। अनि यसमा मैले ब्याकग्राउन्ड स्कोर अनि म्युजिक एरेन्जमेन्ट गरेको छु। अनि ब्याकग्राउन्ड स्कोर तपाईँले हजुरले भनेको जस्तै मैले एटिजमा अलिकति ट्रेन्ड अर्कै थियो म्युजिकको होइन, इन्स्ट्रुमेन्टहरू युज अर्कै हुन्थ्यो, लाइभली हुन्थ्यो। र यता अहिले हाम्रो धेरै टेक्निकली म्युजिकहरू छ। त्यसले गर्दा त्यही हिसाबले नै मैले कोसिस गरेको छु एटिजमा एटिज प्रकारको ब्याकग्राउन्ड स्कोर। जब फेरि यता फ्ल्यासब्याक भएर हामी यता सौगत मल्ल पस्छ, त्यति बेला फेरि अहिलेको ट्रेन्डको दुईवटा समावेश गरेको छु र आशा छ तपाईँहरूले सबैले मन पराउनुहुन्छ जब रिलिज हुन्छ भनेर। Thank you.
Miss okay हुँदा हुँदा म the Himal world news च्यानलको रिपोर्टर मेदिना शर्मा पनि हो है, धेरैले मिस ओके भनेर चिन्नुहुन्छ। मेरो चाहिँ डाइरेक्टर सरलाई यो प्रश्न, सबैजनाले बमबहादुर भनिरहनु भएको छ है, तर बमबहादुर नाम कुनै पनि चलचित्रमा नामको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ।
हजुरको चलचित्रमा पनि नाम बमबहादुर भनेर हामी अघिदेखि सुनिरहेका छौँ, तर बमबहादुर पछिको यो नाम राख्नु पछिको उद्देश्य सायद कसैले सोध्नु नै भएन है। मलाई अघिदेखि जिज्ञासा यो जहिलेदेखि सुने तहिलेदेखि नै लागिरहेको थियो, बमबहादुर चाहिँ किन भन्ने भइरहेको थियो है, यो बमबहादुर चाहिँ किन त बताइदिनु पर्यो।
कथा हामीले धेरै टाइटलहरू मतलब ट्राई गऱ्यौँ है, लेख्यौँ कमसेकम 10-15वटा टाइटल। यस्तो टाइटल होस् कि सुन्दा अब इङ्ग्लिसमा भन्नुपर्दा अर्ग्यानिक होस्, अर्ग्यानिकलाई अब हाम्रो संस्कृति, हाम्रो जातिसित जोडिने नाम होस् भन्ने हेतुले चाहिँ अन्तमा हामीले गएर बमबहादुर नाम यो फाइनलाइज गऱ्यौँ। त्यति नै हो। बमबहादुर भन्दाखेरि बहादुर, हामी त बहादुरहरू हौँ होइन भन्ने कुरा, अनि बमबहादुर टाइटल फाइनलाइज भयो। त्यति त्यति। तर अब बम चाहिँ तपाईँले पछि पर्दामै देख्नुहुन्छ नि उहाँ
हुन्छ, यो अन्तिम प्रश्न अब उहाँहरूको अनुरोधमा।
नमस्कार, म एचएन न्युज ब्युरो चिफ प्रभात प्रधान। सम्पूर्ण बमबहादुरको टोलीलाई मुरी मुरी बधाई छ र अन्ततः गएर पहाडको जल्दो बल्दो जुन हाम्रो सम्पूर्ण गोर्खाहरूको खुनको थोपा थोपामा संलग्न रहेको जुन हाम्रो एउटा गोर्खाल्यान्डको आन्दोलनको इतिहास है, कथा, यसमाथि एउटा चलचित्र अन्ततः हाम्रो स्थानीय दाजुभाइ तपाईँहरूले निर्माण गर्नुभयो है, यसको निम्ति सम्पूर्ण टोलीलाई नै बधाई छ।
धन्यवाद।
र हजुरले यो कथा, यो जुन गोर्खाल्यान्डको आधारित जुन बमबहादुर चलचित्र निर्माण गर्नु, यसको कथा कन्सेप्ट चाहिँ कसरी, म सर्वप्रथम जोन राईज्यूलाई मेरो यो प्रश्न छ है। र अन्तमा अब गोर्खाल्यान्डसँग सम्बन्धित चलचित्र निर्माणै गरेपछि यससँग सम्बन्धित सिआरपी पनि एउटा महत्त्वपूर्ण भूमिका रहेको छ र उहाँ सिआरपीको रोल जसले गर्नुभएको छ हाम्रा सिलगढीका खान भाइ, उहाँलाई पनि अगाडि आएर कृपया मेरो यो प्रश्नको उत्तर दिया जाओस् भन्दछु। र तपाईँले अघि पनि एउटा डायलग भन्नुभएको थियो, तपाईँको मुखरबिन्दबाट पनि एउटा त्यो डायलग एकदमै मेरो हृदयलाई छुएको छ, सबैको छेउमा त्यो डायलग पनि राखिदिनुहोस् होला पालैपिलो दुईजनाले कृपया।
सायद पहिला उहाँले त्यो डायलग राखिदिनु भयो भने सबै कुरा प्रष्ट हुन्छ होला, सबैलाई क्लियर हुन्छ होला र त्यो डायलग पहिला राखिदिने अनवरजी।
सॉरी, मैं हिंदी से ही बात कर रहा हूँ। नेपाली आउँछ तर अलिअलि अर्को विशेष नहीं। हजुर सर, तो मैं जिस कैरेक्टर यहाँ पे निभाया, तो उस टाइम के आंदोलन में मतलब देखा गया कि मैं जो जान पाया, जो पढ़ पाया, जो जहाँ तक मैं जान पाया कि सीआरपीएफ को यहाँ पे दिखाया गया है कि एकदम ही नेगेटिव है ना, लेकिन मेरा जो कैरेक्टर था सर, मैं नेगेटिव होते हुए भी मुझे इस कहानी के अनुसार मुझे एक पॉजिटिव रोल दिया गया, क्योंकि हर एक इंसान का दो टाइप का मन होता है, एक अच्छा एक बुरा। तो ये बुराइयों के बीच में भी मेरा एक अच्छाई छिपा हुआ था। तो इसी के आधारित पर जो मेरा इस फिल्म में जो डायलॉग था, तो वो डायलॉग मैं आप सबके सामने रखना चाहता हूँ। तो डायलॉग ऐसा था, अब मुझसे नहीं हो पाएगा सर, अब मुझसे नहीं हो पाएगा, प्लीज सर आप मुझे माफ कर दीजिए। मैंने इन्हीं हाथों से मासूम बच्चों पर गोलियां चलाई, उन निर्दोषों पर गोलियां चलाई, अब मुझसे नहीं हो पाएगा sir, please sir please, मुझे घर जाना है। अब तो मुझे शायद जहन्नुम भी नसीब नहीं होगी। या खुदा मुझे माफ कर दे, मुझे माफ कर दे। धन्यवाद, thank you.
यहाँ अनवर अलीजी हुनुहुन्छ, उहाँ सिलगढीवासी, एउटा एकदम राम्रो एक्टर, प्लस उहाँले पनि सानोतिनो फिल्महरू बनाइबस्नुहुन्छ है। हजुर, अनि हजुरको प्रश्नलाई म जस्ट अब यो क्लियर गर्न चाहन्छु। यो चिज मतलब सानैदेखि नै अब मैले अघि एउटा इन्टरभ्यूमा पनि भनिसकेको छु, त्यो म त निकै सानै थिएँ त्यति बेला, तरै पनि बुद्धि त थियो, दिमाग त थियो। मैले देख्दै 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 आएको चिजहरू मैले देखेको थिएँ। त्यो मतलब एउटा सिनमा जहाँ नानीहरू माथि डाँडामा बसेर तल हेरिरहेको हुन्छ, त्यो त खुद मैले नै त्यसरी त्यस्तै डाँडामा तेर्सेर मैले हेरेको थिएँ, देखेको थिएँ। त्यो यस्तो खालको डाँडा थियो, त्यो डाँडादेखि मैले अनेक किसिमको दृश्यहरू देखेँ। आन्दोलनको सुरुदेखि आन्दोलनको अन्तसम्मको दृश्य चाहिँ हामीहरू त्यो जङ्गलमा गएर त्यो डाँडामा बसेर हामी 8-9 वर्षको केटाकेटीहरू नानीहरू गएर हेर्थ्यौँ।
के हुन्थ्यो? अन्त त्यसले नै, त्यही घटनाहरूले म प्रेरित भएको र त्यो चिज मेरो दिमागमा त्यति बेलादेखि नै बसि नै रहेको थियो र कुनै दिन म सायद यस विषयमा एउटा कथा लेख्छु होला या कुनै दिन यस विषयमा एउटा चलचित्र बनाउँछु होला भनेर यो अहिले पूर्ण भएको छ। त्यति हो। हवस्।
Thank you so much, cast and क्रुलाई धेरै धेरै धन्यवाद छ। र यो क्वेसन एन्ड एन्सर सेसनलाई हामी यही अन्त गर्दछौँ। मनोज दाइ, धेरै धेरै सरी। र तपाईँलाई आफ्नो आसन ग्रहण गरिदिनु म यहाँ अनुरोध गर्दछु। र म फेरि पनि भन्न चाहन्छु, हाम्रा मिडियाका साथीहरू, तपाईँहरूले आफ्नो
एकछिन, एकछिन राख्नु।
बेसी बाँडेर सकिएको।
चेयर ल्याउनु नि त। इस्लामपुर फर्किने अरे?
इस्लामपुर फर्किने हो।
आमामामा। कति बजी, कति घन्टा लाग्छ?
यहाँबाट अब 1.5 घन्टा लाग्छ।
ए हो? कतिको स्पिडमा?
ठिकै हो, 60।
ए, 60।
त्यो खाल्टो छ।
ल, त्यसो भए राम्रोसँग जाऊ ल।
हुन्छ,
ल, पुगेर फोन गर है। ल, ल, ल।
म भात
ल, गयो ल सबैजना। बाई बाई। ल, ल, ल।